नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। नेपाली समाजले अहिले प्राप्त गरेको राजनीतिक तथा सामाजिक परिवर्तनको आधार प्रजातन्त्र हो। एक घरानामा केन्द्रित राणा शासनको समूल अन्त्य गरी जनताको शासन आरम्भ भएको फागुन ७ गतेको मिति इतिहासमा अमेर छ। रैतीबाट प्रजा, प्रजाबाट जनता र जनताबाट अहिले सार्वभौम नागरिकमा रूपान्तरण भएका छौँ। यो व्यवस्था निर्माणमा समाजलाई ल्याइ पुर्याउने शहीदप्रतिको इमान्दारिता देखाउन भने अझै बाँकी नै छ। आजको समाचारमा देशका विभिन्न स्थानमा प्रजातन्त्र दिवसका गतिविधि, बर्दियामा अस्वस्थ खानाले गाउने बिरामी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। विषाक्त र बासी खानाका कारण बर्दियाको मधुवनमा 100 मानिस बिरामी, बर्दिया र नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार जारी। जहानिया राणा शासनबाट नेपाली जनता मुक्त भएको दिनको स्मरणमा आज प्रजातन्त्र दिवस मनाइयो। प्रजातन्त्रको रक्षामा अझै चुनौती रहेको धारणा। 8वटा कार्यालय खारेज गर्ने कर्णाली प्रदेश सरकारको निर्णय एक महिना पनि टिक्न सकेन। निर्देशनालयहरू ओएनएम नहुँदासम्म यथावत। इजरायली आक्रमणका कारण गाजापट्टीमा हालसम्म 29,000 प्यालेस्टिनीको मृत्यु। मार्च 10 सम्म इजरायली बन्धक रिहा गर्न अल्टिमेटम। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत तेस्रो खेलमा नेदरल्यान्ड्स विजयी, 124 रनको लक्ष्य दिएको नामिबिया 7 विकेटले पराजित। समाचार अब विस्तारमा। विषाक्त खानाका कारण बर्दियाको मधुवनमा 100 भन्दा बढी मानिसहरू बिरामी परेका छन्। मधुवन नगरपालिकाको वडा नम्बर 9 को गर्भटोलका 100 भन्दा बढी संख्यामा स्थानीयवासी बिरामी परेका हुन्। लामो समयसम्म राखिएको बासी खानाका कारण उनीहरू बिरामी परेको स्वास्थ्यकर्मीले बताएका छन्। उनीहरूले 36 घण्टाभन्दा लामो समयसम्म राखिएको खाना खाएका कारण बिरामी परेको पाइएको हो। गत शुक्रबार गाउँका 41 जनाको समूह दाङको चखौरा स्थित थारू संग्रहालय घुम्न जाँदा अर्को दिन बेलुका घरमै खाने परिकार बनाएर लगेका थिए। उक्त खाना दाङमा खाएर पनि बचेपछि उनीहरूले फर्किएर साँझ त्यही खाना खाएका थिए। खाना खाएको केही समयमा पेट दुख्ने, बान्ता हुने भएपछि उनीहरू बिरामी परेका हुन्। 41 जनाबाट घरका आफन्तलाई समेत संक्रमण फैलिएको पाइएको छ। अहिले जिल्ला अस्पतालमा 51 जना, मधुबन नगर अस्पतालमा 21 जना र नेपालगञ्ज अस्पतालमा 15 जनाको उपचार भइरहेको छ। जसमध्ये 3 जनाको अवस्था जटिल रहेको मधुबन नगरपालिका 9 का हर्कबहादुर बस्नेतले बताउनुभयो। एक व्यक्तिहरू सामान्य उपचारपछि निको भएका छन्। यसरी 100 भन्दा बढी मानिसहरू बिरामी परेको वडाध्यक्ष बस्नेतले जानकारी दिनुभएको छ। बिरामीहरूमध्ये 51 जना बिरामी बर्दिया अस्पताल गुलरियामा उपचाररत रहेको बर्दिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सुभाष पाण्डेले बताउनुभयो। उनीहरूको अवस्था अझै पनि खतरामुक्त नरहेको पाण्डेले बताउनुभयो। कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका 4 पिपिरी गाउँ नजिकै कुलोमा हत्या गरेर गाडिएको अवस्थामा पुरुषको शव फेला परेको छ। हिजो बेलुका त्यहाँ टाउको नभएको शव खाल्टोमा गाडिएको अवस्थामा फेला परेको हो। वडाध्यक्ष रविन्द्र तिवारीलाई स्थानीयले खबर गरेपछि प्रहरीलाई जानकारी गराइएको थियो। आज खनेर पुरुषको शव निकालिएको प्रहरी उपरीक्षक नवरत्न पौडेलले बताउनुभयो। अन्यन्त्रै हत्या गरी टाउको नभएको शव गाडिएको अवस्थामा फेला पारेको उहाँले जानकारी दिनुभएको छ। शरीर र यौनाङ्ग समेत जलेको प्रहरीले बताएको छ। पुरुषले जिन्सको सर्ट लगाएको र नाडीमा धागो समेत बाँधिएको छ। टाउको भने फेला नपरेको प्रहरी उपरीक्षक पौडेलले बताउनुभयो। घटनास्थलमा तालिम प्राप्त कुकुरसहित टोली परिचालन गरिएको छ। मृतकको पहिचान खुलेको छैन भने शवलाई पोस्टमार्टमका लागि कपिलवस्तु अस्पताल लगिएको छ। नेपाली जनता जहानिया राणा शासनबाट मुक्त भई प्रजातन्त्र स्थापना गरेको दिनको स्मरणमा आज देशभर 74औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। नेपाली जनताको सङ्घर्ष र बलिदानीबाट राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग प्रारम्भ भएको दिन फागुन 7लाई नेपाल र नेपाली जनताका निम्ति ऐतिहासिक महत्त्वको दिनको रूपमा लिने गरिन्छ। जनक्रान्तिका माध्यमबाट निरङ्कुश राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको गौरवपूर्ण दिनको सम्मान गर्दै प्रत्येक वर्ष फागुन 7 गते यो दिवस मनाइँदै आएको हो। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास हुँदै आएको छ। जनताको आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र कंग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भएको थियो। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो। यसैको जगमा 2063 साल वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा 2065 सालको जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले 2072 सालको असोज 3 गते संविधान घोषणा गरी कार्यान्वयन भएको छ। दिवसका अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको थियो। लुम्बिनी प्रदेश सरकारले ल्याएको निजामती कर्मचारी सेवा ऐन कार्यान्वयन गर्न बाटो खुलेको छ। प्रदेश सरकारले प्रदेश निजामती सेवा नियमावली 2080 पारित गरेसँगै ऐन कार्यान्वयनको बाटो खुलेको हो। अब प्रदेश सरकारले कर्मचारी भर्ना गर्नेदेखि नियमनसम्मको काम गर्न पाउनेछ।
लुम्बिनी प्रदेश सरकारले निजामती कर्मचारी सेवा ऐन कार्यान्वयन गर्न नियमावली स्वीकृत गरेको छ। प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश निजामती सेवा नियमावली 2080 पारित गरेसँगै कार्यान्वयनको बाटो खुलेको हो। अब प्रदेश सरकारले कर्मचारी भर्ना, वृत्ति विकास र नियमन दुवै गर्न पाउने भएको छ। गत असार 22 गते प्रदेशसभामा दर्ता भएको विधेयक भदौ 22मा पारित भएको थियो। प्रदेश प्रमुख अमित शेरचनले विधेयकलाई मङ्सिर 21मा प्रमाणीकरण गर्नुभयो। प्रमाणीकरण भएको करिब 2.5 महिनापछि प्रदेश सरकारले नियमावली पारित गरेपछि कार्यान्वयनको बाटो खुलेकोमा कर्मचारीहरू खुसी देखिएका छन्। लामो समयसम्म पनि प्रदेशले सङ्घीय निजामती कर्मचारी सेवा ऐन पर्खेर बसेकाले ल्याउन ढिलाइ गरेको थियो। अहिले प्रदेशले ल्याएको निजामती सेवा ऐनमा कर्मचारीको भावना समेटिएको बुझाइ छ।
आफ्ना वृत्ति विकासदेखि लगेर अड्डिएका कुराहरू चलायमान हुन्छन् र समग्र रूपमा प्रदेशको निजामती प्रशासन चलायमान हुन्छ।
प्रदेशमा जनशक्ति अभाव हुँदा सेवा प्रवाहमा समेत कठिनाई छ। प्रदेशमा दरबन्दीको आधा मात्रै कर्मचारी कार्यरत छन्। आधा जनशक्ति थप गर्न नियमावलीले बाटो खोलिदिएको छ। प्रदेशमा गरिने निजामती कर्मचारीको पदपूर्तिमा आदिवासी जनजातिदेखि लैङ्गिक अल्पसंख्यकसम्मलाई आरक्षणको व्यवस्था गरिएको छ। कर्मचारी महिलाको हकमा महिनामा एक दिन महिनावारी बिदा दिने गरी नियमावलीमा स्पष्ट पारिएको छ। अब महिला कर्मचारीले बिदाको लागि अनुरोध गरेको आधारमा महिनामा एक दिन बिदा पाउनेछन्।
नियमावली आइसकेपछि प्रदेश सरकारले लुम्बिनी प्रदेश अन्तर्गतका कर्मचारी रिक्त पदहरूमा चाहिँ कर्मचारीहरू भर्ना गरेर सेवा प्रवाहलाई चाहिँ अझै जनमुखी, सेवा कर्मयोग्य र जनताको चाहिँ घर दैलोमै सेवा प्रवाह गर्नको लागि केही सहज हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
लुम्बिनी प्रदेशमा कर्मचारी अभाव हुँदा सेवा प्रवाहमा देखिएको जटिलता कम हुँदै सेवा प्रवाह चुस्त बनाउन ऐन नियमावलीको पूर्ण कार्यान्वयन भने ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमा खारेजमा परेका प्रदेश स्तरीय कार्यालयहरू यथावत राख्ने प्रदेश मन्त्री परिषदले निर्णय गरेको छ। माघ 10 गते प्रदेश राजपत्रमा प्रकाशित कर्णाली प्रदेश निजामती सेवा नियमावली 2080मा खारेज भएका कर्णालीका निर्देशनालयहरूको विषयमा ओएनएम नहुँदासम्म यथावत रूपमा कार्य गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। उक्त नियमावलीमा 3वटा निर्देशनालय बाहेक सबै निर्देशनालय र मानव संसाधन विकास केन्द्र खारेज गरिएको थियो। खारेज हुने कार्यालयमा शिक्षा विकास निर्देशनालय पनि रहेको थियो। एसईको मुखमा निर्देशनालय खारेज भएपछि समस्या भएको र सरकारले हचुवाको भरमा निर्णय गरेको भन्दै व्यापक रूपमा विरोध हुँदै आएको थियो। नियमावली आइसकेपछि निर्देशनालयका कर्मचारीहरू फुर्सदमा बस्नु परेको र कुनै निर्णय नहुँदा समस्या भएको थियो। यो विषयमा सत्तारूढ दल कंग्रेसका सांसदहरूले पनि विरोध गरेका थिए। मन्त्री परिषदको बैठकले भने ओएनएमको काम नहुँदासम्म यथावत रूपमा काम गर्ने निर्णय गरेको हो। दैलेखमा करिब 15 वर्ष अघिदेखि सुरु भएका विकास योजनालाई सम्पन्न गर्नका लागि सर्वपक्षीय छलफल गरिएको छ। रोकिएका ठूला विकासका काम सुरु गर्न जिल्लाका राजनीतिक दल, जनप्रतिनिधि र कर्मचारीहरू सहमत भएका छन्।
करिब 16 वर्षदेखि निर्माण सम्पन्न नभएको कर्णाली राजमार्गको जाक्सेखोला पुलसँगै कर्णाली राजमार्गकै समग्र स्तरोन्नतिको काम प्रभावकारी हुन सकेको छैन। लाखौं खाल्डे सडकमा उचालिँदै पछारिँदै यात्रा गर्नुपर्ने बाध्यता अहिले पनि कायमै छ। कर्णाली प्रदेशको आर्थिक अवस्था सुधार हुने भनिएको माथिल्लो कर्णाली जलविद्युत आयोजना समेत 15 वर्षदेखि अलपत्र छ। दैलेखको राकममा बन्द गरेको नयाँ सहर आयोजना पनि 15 वर्षदेखि नै बन्न सकेको छैन। नयाँ सहर बन्छ भनेर बस्ती सरेका बासिन्दाहरूले नियम विपरीत धमाधम घर निर्माण थालेपछि सहर झन कुरूप हुने अवस्थामा छ।
नयाँ सहर बन्ने भनेर घोषणा भयो। अब त्यहाँका स्थानीयहरूलाई के लाग्यो भने ओहो नयाँ सहर बन्ने भयो भनेर सबैजना त्यो ठाउँमा बसोबास सरे, वरिपरिका 1 लाख भने पनि लगभग 5-6 हजार त सरे। अनि झ्याप्ती घर बनाउन थाल्यो आफ्नै हिसाबमा घर बनाउँदा बनाउँदा त्यो सहर अहिले कुरूप भइसक्यो।
कर्णालीको माथिल्लो क्षेत्रका 5वटा जिल्लाहरू कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पा जोड्ने 3वटा रणनैतिक सडकहरूको काम समेत प्रभावकारी हुन सकेको छैन।
केही निर्माण सम्झौताहरू चाहिँ हतारमा लगाइएका छन्, जसले गर्दाखेरि चाहिँ समस्या एक ठाउँमा छ र चाहिँ अब हाम्रो चाहिँ जुन सम्झौताको दायित्व चाहिँ अर्कोतिर छ, त्यो कारणले गर्दाखेरि केही समस्या भएको छ।
रणनैतिक सडक बन्नुपर्ने माग पालिका प्रमुखहरूले राख्दै आएका छन्।
माबु सडकको काम यो कहिलेबाट सुरु भएको र यो कहिले अन्तिम हुन्छ, यसले चाहिँ कहिले पूर्णता पाउँछ, यहाँ चाहिँ कति निर्माण व्यवसायीहरूले काम लिनुभएको छ र स्थानीय सरकारसँग यो कुरा जानकारी छैन।
दैलेख खण्डमा पर्ने मध्य पहाडी राजमार्गको 126 किलोमिटर सडक खण्डमध्ये कतिपय स्थानमा प्रभावकारी काम नभएको भन्दै अदालती प्रक्रियाको थालनी गर्नुपर्ने माग जिल्लाका नागरिकहरूले गरेका छन्। यो सँगै करिब 15वटा ठूला विकासे कामहरूमा देखिएको समस्या र समाधानका लागि दैलेखका राजनीतिक दल, निर्वाचित जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू, कर्मचारी र जिल्ला प्रशासन कार्यालय समेतले 15 बुँदे ताजा प्रतिबद्धता व्यक्त गरेका छन्। दैलेख जिल्लाको समग्र विकासमा देखिएका समस्या र समाधानका लागि जिल्ला प्रशासन कार्यालय दैलेखले गरेको विकास संवादमा यस्तो प्रतिबद्धता गरिएको हो। यो प्रतिबद्धताले दैलेखको कृषि, पर्यटन पूर्वाधारसँगै सरकारको प्राथमिकतामा परेको पेट्रोल अन्वेषण, माथिल्लो कर्णाली जलविद्युत आयोजना लगायतका थुप्रै विकासका कामहरूमा सहजता हुने देखिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
नेपालमा जलपन्छीहरूको महत्त्वपूर्ण वासस्थान मानिने कपिलवस्तुको जगदीशपुर तालमा पछिल्लो 5 वर्षमा झण्डै 60% जलपक्षीको संख्या घटेको पाइएको छ। चरा गणनामा संलग्न चराविदहरूका अनुसार जगदीशपुर तालमा हरेक वर्ष जलपक्षीको संख्या घटिरहेको छ। सन् 2018मा तालमा 43 प्रजातिका 23,000 जलपक्षी गणना भएका थिए। 2024मा आइपुग्दा जलपक्षीको संख्या झण्डै 14,000ले घटेको छ। चराविद तथा नेपाल पंक्षी संरक्षण संघका फेल अधिकृत ईश्वरी प्रसाद चौधरी सहितको टोलीले गत माघमा जगदीशपुरसँगै रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न तालहरूमा गणना गरेको थियो। गणना गर्दा सबैजसो ताल तथा सिमसारहरूमा जलपक्षीको संख्या घटिरहेको चौधरीले बताउनुभयो। पहिले जस्तो चराहरूको चोरी सिकारी घट्दै जाँदा पनि 5 वर्षमा एउटै तालमा 60% चराहरू घट्नु चिन्ताको विषय भएको उहाँको भनाइ छ। बाँकेको नेपालगञ्ज स्थित राजामा बाँकेका किसानहरूद्वारा उत्पादित प्राङ्गारिक तरकारी सङ्कलन तथा बिक्री केन्द्र सञ्चालन भएको छ। विभिन्न निकायको सहयोग र पहल सञ्चालन गरिएको केन्द्रले प्राङ्गारिक तरकारीको बिक्री वितरण गर्नेछ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 को राजामा वडापालिका एमडीएम फ्रान्स तथा भेरी वातावरणीय विशिष्टता समूह र साथी स्वावलम्बन कृषक बहुउद्देश्यीय सहकारी संस्थाको साझेदारीमा सञ्चालनमा रहेको पेसागत तथा वातावरणीय स्वास्थ्य सहयोग परियोजनाको सहयोगमा बाँकेका किसानद्वारा उत्पादित प्राङ्गारिक तरकारी सङ्कलन तथा बिक्री केन्द्रको उद्घाटन गरिएको छ। सो केन्द्रको उद्घाटन गर्दै नेपालगञ्ज वडा नम्बर 20 का वडा अध्यक्ष कौशल कुमार धोबीले नगरका किसानले प्राङ्गारिक तरिकाले उत्पादन गरेको तरकारी सङ्कलन र बिक्रीका लागि स्थान अभाव भएको गुनासो आएपछि वडाले बिक्री केन्द्र स्थापनाका लागि स्थान उपलब्ध गराई आज सञ्चालनमा ल्याएको बताउनुभयो।
हामी तरकारी त उत्पादन गर्छौँ तर त्यसको बिक्री स्थल छैन, हामी मार्केट पाउँदैनौँ, हाम्रो तरकारी कुहिएर जान्छ भन्ने जस्ता कुराहरूले सधैँ हामीले पेरोलिराखेको थियो र त्यसमा फर्स्टमा आइसे बी ग्रुपले गरिदियो, हामीले पनि थोरै बजेट छुट्यायौँ।
पेसागत तथा वातावरणीय स्वास्थ्य सहयोग परियोजना सञ्चालन गरिरहेको संस्था बी ग्रुपका अध्यक्ष टेकबहादुर पुनले परियोजनाको लक्ष्य पूरा गर्नका लागि प्राङ्गारिक तरकारी बिक्री केन्द्र निर्माण गरी सञ्चालनमा ल्याउन सहयोग गरिएको बताउनुभयो।
बजार स्थल स्वस्थ तरकारी खाने स्थलको रूपमा हामीले यो बनाउन खोजेका हौँ। यसमा यहाँहरूको जुन सरसहयोग भएको छ यसको लागि हामी विशेष गरेर सहकारी संस्था यहाँको खास गरेर अभिभावकत्व ग्रहण गर्नुहुने वडा अध्यक्ष सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
परियोजनाका व्यवसाय विकास अधिकृत समत सिद्दिकीले चोक बिक्री केन्द्र निर्माणका लागि परियोजनाले 150 जना किसानलाई प्राङ्गारिक खेतीमा संलग्न गराई उनीहरूको उत्पादनको बजारीकरणका लागि यो केन्द्र निर्माण गरी सञ्चालनमा ल्याएको बताउनुभयो।
यस बजारको स्थापना गर्नुको मुख्य उद्देश्य भन्दाखेरि बजारीकरण मात्रै होइन, यसले चाहिँ हाम्रो किसानहरूको पेसागत स्वास्थ्यलाई प्रवर्धन गर्नेतिर पनि लागोस् र एउटा प्रोत्साहन गरोस् भन्ने उद्देश्यले पनि स्थापना गरिएको छ।
परियोजनाले भण्डारण कक्ष समेत निर्माण गरी बिक्री केन्द्र खोलेर सञ्चालनमा ल्याइदिएपछि आफूहरू जस्ता किसानको उत्पादनले बजार पाउनेमा ढुक्क रहेको प्राङ्गारिक खेतीमा लागेका किसानहरूको भनाइ छ।
हामी अर्गानिक खेती गर्छौँ र बिक्री विक्रय थिएन, अब भयो, अब हामी गर्छौँ र यहीँ
सोच परियोजनाले गर्दाखेरि हामीलाई यो बिक्री वितरणको लागि सजिलो बनाइदिएको हो।
एमडीएम फ्रान्सका परियोजना अधिकृत गणेश कार्कीले छोटो समयमा बिक्री केन्द्र निर्माण गरी सञ्चालनमा ल्याउन सकेकोमा सबैलाई बधाई दिनुभयो।
प्राङ्गारिक तरकारी उत्पादन गर्ने एउटा थलो बनाउनुपर्छ र बिक्री वितरण गर्नुपर्छ भनेर औँलामा गन्ने ठाउँहरूमा मात्रै यस्ता कुराहरू भएका छन् र यो एउटा यो उदाहरण पनि हो।
सो केन्द्र निर्माणका लागि एमडीएम फ्रान्स र बी ग्रुपबाट करिब 13 लाख, नेपालगञ्ज महानगरपालिका वडा नम्बर 20बाट 5 लाख र करिब 1 लाख साथी स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाको लगानी रहेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको दोधारा चाँदनीमा प्रस्तावित सुक्खा बन्दरगाह निर्माणले गति लिएको छ। 2064मा सरकारले पहिलो पटक दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गर्ने प्रस्ताव गरेको थियो। त्यसयता पटक पटक अध्ययनका लागि टोली आए पनि काम अगाडि बढ्न सकेको थिएन। तर अहिले भारततर्फ बन्दरगाह जोड्ने पहुँच मार्ग निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ भने नेपालतर्फ बन्दरगाह निर्माणका लागि डीपीआर तयार गरी काम अगाडि बढाइएको छ। सन् 2024 देखि सुरु भई सन् 2026 सम्म निर्माण सक्ने गरी भारत सरकारले डीपीआर तयार गरेर पठाएसँगै कञ्चनपुरवासी सुक्खा बन्दरगाह निर्माण हुनेमा ढुक्क भएका छन्। भारतको पूर्ण लगानीमा बन्ने सुक्खा बन्दरगाह निर्माणका लागि 5 अर्ब 75 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणका कारण गाजापट्टीमा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 28,985 पुगेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले अक्टोबर 7मा इजरायल हमास द्वन्द्व सुरु भएदेखि पछि तटीय क्षेत्रमा 68,883 प्यालेस्टिनीहरू घाइते भएको बताएको छ। इजरायली सेनाले पछिल्लो 24 घण्टामा 127 प्यालेस्टिनीको हत्या गरेको र 205 जना घाइते भएको मन्त्रालयले जनाएको छ। बमबारी र सिभिल डिफेन्स र एम्बुलेन्स टोलीको अभावमा केही पीडितहरू भग्नावशेष मुनि रहेको उल्लेख गरिएको छ। इजरायलले बन्धक बनाइएका आफ्ना नागरिकलाई रिहा गर्न विद्रोही समूह हमासलाई समय सीमा दिएको छ। हमासले गाजामा रहेका सबै इजरायली बन्धकहरूलाई मार्च 10 सम्म रिहा नगरे रफाहमा कडा आक्रमण गर्ने चेतावनी दिएको छ। मार्च 10 देखि सुरु हुने रमजानलाई लक्षित गरेर इजरायलले नागरिकलाई रिहा गर्न भनेको हो। इजरायलले हवाई आक्रमण तीव्र बनाइरहेकाले विश्वव्यापी रूपमा विरोध भइरहेको छ। अब आर्थिक समाचार। पाल्पाको सदरमुकाम तानसेनको टुडीखेलमा कृषि तथा पर्यटन प्रवर्धनका लागि फागुन 18 गतेदेखि 28 गतेसम्म कृषि तथा पर्यटन महोत्सव आयोजना गरिने भएको छ। तानसेन नगरपालिकाको मुख्य आयोजनामा कृषि रोजगार पर्यटन उद्योग र व्यापार तानसेन महोत्सव भन्ने नारासहित महोत्सव आयोजना गर्न लागि हो। 300 बढी स्टल रहने मेलामा 3 लाख बढीले अवलोकन गर्ने नगरपालिकाले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले जिल्लामा उत्पादित कृषि उपजको प्रदर्शनी, बजारीकरण तथा प्रवर्धन, तानसेनको पर्यटन तथा धार्मिक कला संस्कृतिको संरक्षणको लागि महोत्सव आयोजना गर्न लागि बताउनुभयो। मेलाबाट नगरपालिकालाई 61 लाख रुपैयाँ बढी राजस्व बचत हुने र उक्त रकम तानसेन नगरको समग्र विकासमा प्रयोग गरिने प्रशासकीय अधिकृत गेवालीको भनाइ छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत तेस्रो खेलमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले पराजित गरेको छ। नामिबियाले प्रस्तुत गरेको 124 रनको लक्ष्य नेदरल्यान्ड्सले 27.2 ओभरमा 3 विकेटको क्षतिमा पछ्याएको हो। नेदरल्यान्ड्सका लागि ओपनर माइकल लेभिटले सर्वाधिक 57 रनको योगदान दिए। यसअघि आर्यन दत्तले घातक बलिङ गर्दै 6 विकेट लिएपछि नामिबिया 35.1 ओभरमा 123 रन बनाउँदै अल आउट हुन पुगेको हो। दत्तले 9 ओभर बलिङ गर्दै 34 रन खर्चेर 6 विकेट लिए। नामिबियाका लागि जोनाथन स्मिथले सर्वाधिक 26 रनको योगदान दिए। त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। अब मौसम समाचार। आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विषाक्त र बासी खानाका कारण बर्दियाको मधुवनमा 100 मानिस बिरामी। बर्दिया र नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार जारी। जहानिया राणा शासनबाट नेपाली जनता मुक्त भएको दिनको स्मरणमा आज प्रजातन्त्र दिवस मनाइयो। प्रजातन्त्रको रक्षामा अझै चुनौती रहेको धारणा। 8वटा कार्यालय खारेज गर्ने कर्णाली प्रदेश सरकारको निर्णय एक महिना पनि टिक्न सकेन। निर्देशनालयहरू ओएनएम नहुँदासम्म यथावत। इजरायली आक्रमणका कारण गाजापट्टीमा हालसम्म 29,000 प्यालेस्टिनीको मृत्यु। मार्च 10 सम्म इजरायली बन्धक रिहा गर्न अल्टिमेटम। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत तेस्रो खेलमा नेदरल्यान्ड्स विजयी। 124 रनको लक्ष्य दिएको नामिबिया 7 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।